शुक्रबार राति 11:47 बजे कर्णालीको जाजरकोट स्थित जो रामी डाँडा केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्प गयो। त्यसपछि सिङ्गो कर्णाली शोकाकुल अवस्थामा छ भने विशेष गरी जाजरकोट र रुकुम पश्चिम नराम्ररी प्रभावित भएको अवस्था छ। भूकम्पले छेद विच्छेद भएको छ, तहस नहस भएको छ, यहाँको भौतिक संरचनाहरू ध्वस्त भएका छन् भने मानवीय क्षति पुगेको छ। 155 जना भन्दा बढी मानिसहरूको निधन भएको छ, मृत्यु भएको छ। यही अहिले हामी रुकुम पश्चिम जिल्लाको सानीभेरी गाउँपालिकाबाट प्रत्यक्ष प्रसारणमा जुटिराख्दा फेरि रुकुम पश्चिममा मात्रै 53 जनाको मृत्यु भएको छ। भूकम्पले अत्यन्तै तहस नहस बनाएको अवस्थामा यति बेला जसरी सिङ्गो कर्णाली नै शोकाकुल रहेको छ, राज्यकै ध्यान यति बेला कर्णालीमा रहेको छ। कर्णालीको विशेष गरी दुईवटा जिल्लाहरू जसरी प्रभावित भए त्यसपछि यहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तत्काल उद्धारको लागि र अवलोकनको लागि रुकुम पश्चिम र जाजरकोटमा आउनुभयो। त्यस्तै सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल पनि यहाँ आएर अवलोकन गरेर यहाँको अवस्थाबारे बुझेर गइसक्नुभयो। सबैको ध्यान यहाँ केन्द्रित छ। विभिन्न नेताहरू, संसदीय समिति, सांसदहरू यहाँ आइराख्दा फेरि भूकम्प गएपछिदेखि नै, त्यही रातदेखि नै भूकम्पलाई एउटा जुझ्नको लागि, यो चुनौतीको सामना गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेर सक्रियतापूर्वक फिल्डमा खटिएर काम गरिरहनु भएका छ माओवादी केन्द्रका शक्तिशाली उपमहासचिव एवं उहाँ 4 पटकसम्म मन्त्री भइसक्नु भएको छ। पूर्व अर्थमन्त्री, पूर्व गृहमन्त्री, पूर्व ऊर्जा मन्त्री, शान्ति तथा पुनर्निर्माण मन्त्री त्यति बेला नै भइसक्नु भएको शक्तिशाली नेताको यो रुकुम पश्चिममा उहाँले काम गरिरहेको अवस्थामा घाइतेहरूलाई उपचार गर्नको लागि अस्पताल पुर्याइसक्नु भएको छ भने मृतकका परिवारलाई उचित क्षतिपूर्तिदेखि लिएर सबै कसरी अब यसलाई व्यवस्थापन गर्ने, सहजतातर्फ जाने, कसरी भूकम्पले ध्वस्त भएका घरहरूलाई पुनर्निर्माण गर्ने, कसरी अस्थायी आवास हुँदै स्थायी आवाससम्म जाने, राहतका कामलाई कसरी प्रभावकारी बनाउने भनेर दिनरात अहोरात्र अनवरत रूपमा जुटिराख्नु भएको छ जनार्दन शर्मा प्रभाकर। म उहाँसँग प्रत्यक्ष कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
जसरी भूकम्प गयो 17 गते राति, त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो र त्यसपछिको अवस्था यहाँ कस्तो रह्यो? तपाईँले थाहा पाउँदा फेरिको यो रुकुम पश्चिमको अवस्था कस्तो थियो मान्यज्यू?
म 17 गते राति काठमाडौँमा थिएँ र मैले भूकम्प गएको एक घण्टापछि मात्रै थाहा पाएँ। मेरो सेक्युरिटी साथीले मलाई त्यो खबर भन्नुभयो र मैले त्यसपछि थाहा पाएँ। थाहा पाए लगत्तै मैले सम्माननीय प्रधानमन्त्रीलाई यहाँ भएको क्षतिको बारेमा, भूकम्पको बारेमा जानकारी गराएँ। मैले नेपाली सेनाको चिफलाई यो कुरा जानकारी गराएँ। मैले प्रहरी प्रमुखहरूलाई पनि यो कुराहरू भने र तयारी बिहानैदेखि तयारी गर्नुपर्छ है, अब हामी भोलि उद्देश्यमा लाग्नुपर्छ भनेर मैले उहाँलाई अनुरोध गरेर
त्यही रात नै सबैलाई तपाईँले अवगत गराउनुभयो।
वडाका अध्यक्षज्यूहरूलाई जहाँ जहाँ फोन लाग्न सम्भव थियो सबै अध्यक्षहरूलाई, पालिका अध्यक्षहरूलाई, वडाका अध्यक्षज्यूहरूलाई मैले फोन गरेर उद्धारमा तपाईँहरू अलि सक्रियतापूर्वक लाग्नुहोस् भनेर मैले उहाँहरूलाई अनुरोध गरेँ। उहाँहरू लागिराख्नु भएको थियो र बाटोहरू अवरुद्ध थियो, पहिरो आएर मैले राति नै जिल्ला प्रमुख अधिकारीज्यूलाई भने कि बाटो खोल्न डोजरहरू खोजेर अहिले पठाइहाल्नुहोस् भनेर बाटो खोल्ने कामलाई पनि राति नै प्रारम्भ गरियो र 6:30 बजे नै त्यहाँबाट हिँडेर सम्माननीय प्रधानमन्त्री सहित हामी पहिलो पटक जाजरकोट आयौँ, जहाँ सबभन्दा बढी त्यो थाप्लेमा क्षति भएको थियो त्यहाँ गयौँ। त्यहाँको बिरामीको अवस्था सामान्यज्यूले अवलोकन गर्नुभयो र त्यहाँबाट घाइतेहरूलाई लैजाने हामीले व्यवस्था मिलायौँ। त्यसपछि नलसिंहघाटमा प्रधानमन्त्रीसँग म पुगेर त्यहाँको घाइतेहरूलाई उद्धार गर्ने काममा लाग्यौँ। घाइतेहरूलाई हामी आरबिसकोट जाने कार्यक्रम थियो, त्यसलाई हामीले स्थगन गरेर अब त्यहाँ बिरामीहरू लिएर जानुपर्ने भएको हुनाले आरबिसकोटको कार्यक्रमलाई स्थगन गरेर हामी अनि चौरजारीमा बिरामीहरूलाई लिएर उहाँहरूलाई अर्को साधन मार्फत हामीले सुर्खेत नेपालगञ्ज पठायौँ। त्यसपछि हामी सानीभेरी यही पालिकामा त्यसै दिन आयौँ र यहाँको बिरामी, यहाँको सबको अवस्था सम्मान्य प्रधानमन्त्री स्वयं हेर्नुभएको छ। अनि हामी मुसिकोट हुँदै आरबिसकोट नगरपालिकामा गएर त्यहाँ एकातिर शवहरूको चाङ थियो, अर्कोतिर बिरामीहरूको धेरै ठुलो त्यहाँ उपस्थिति थियो, ठुलो जनमास थियो, त्रसित भयभीत जस्तो थियो। त्यहाँ गएर त्यो अवलोकन गरेर अब यसलाई कसरी अगाडि जाने भनेर फेरि काठमाडौँ साँझ त्यहाँ काठमाडौँ पुग्यो र अर्को दिन फेरि म अब जाजरकोट नै आएँ। जाजरकोट नै गएर गृहमन्त्री पनि आउनुभयो, जाजरकोट आयौँ। जाजरकोटका विभिन्न
गृहमन्त्री सहित स्वास्थ्य मन्त्री आउनुभयो होइन, भौतिक पूर्वाधार मन्त्री आउनुभयो, ऊर्जा मन्त्री आउनुभयो, तपाईँ आउनुभयो।
स्वास्थ्य मन्त्री आउनुभयो, ऊर्जा मन्त्री आउनुभयो। हामी ती जाजरकोटमै आयौँ र त्यहाँको बारेमा छलफल गऱ्यौँ, कसरी अब हामी यहाँको राहतलाई व्यवस्थित गर्ने भन्यौँ, गृहमन्त्रीलाई भन्यौँ, हाम्रो क्षतिको प्रकृतिको बारेमा कुरा गऱ्यौँ र त्यसपछि म रुकुममा आएँ। समयको अभावले गृहमन्त्री रुकुममा बस्न पाउनु भएन। अनि त्यो दिनदेखि म जनताको घर घरमा जहाँ क्षति भएको ती गाउँहरूमा पुगेर उहाँहरूलाई काउन्सिलिङ गर्ने, अब भयभीत नहुनुहोस्, तर्सित नहुनुहोस्, यसबाट हामीले कसरी सुरक्षित हुने भनेर जानेर हाम्रो योजना के छ भनेर मैले उहाँहरूलाई बताउँदै हिँडिरहेको अवस्था छ अहिले।
उपमहासचिवज्यू, तपाईँलाई रुकुम पश्चिमले धेरै माया गर्यो, विशेष गरी रुकुमले नै धेरै माया गर्यो। पटक पटक 4 पटकसम्म तपाईँलाई यस क्षेत्रबाट प्रत्यक्ष निर्वाचित गरेर संसदमा पठायो, आफ्नो जनप्रतिनिधि बनायो। त्यस पछाडि जसरी अहिले यो पीडाको अवस्था छ, भूकम्पले क्षत विक्षत भएको छ, मानवीय क्षति भएको छ, भौतिक संरचनाहरू ध्वस्त भएका छन्, सडकहरू भासिएका छन्, होइन, पहिरो जाने अवस्था छ। यस्तो एउटा पीडादायी अवस्थाबाट गुज्रिरहँदा फेरि जसरी भूकम्प गइसक्यो त्यो रात काटाएर तपाईँहरू बिहानैदेखि उद्धार कार्यमा प्रभावकारी रूपमा जुट्नुभयो, उद्धार कार्यमा सफल पनि बन्नुभयो। तर त्यसपछि राहत वितरण कार्य जसरी प्रभावकारी बन्नु पर्थ्यो, जसरी वास्तविक पीडितकोमा पुग्नु पर्थ्यो, त्यसमा चाहिँ सरकार अलिकति चुक्यो कि भन्छन् क्या?
अब राहतको बारेमा आइपुग्दाखेरि सबभन्दा पहिले काठमाडौँ फर्केकै अर्को दिन मैले गृहमन्त्रीलाई अनुरोध गरेँ कि त्यहाँ स्टोरमा त्रिपालहरू छ, अब तत्काल आदेश गरिदिनुहोस् भनेर मैले उहाँलाई अनुरोध गरेँ। उहाँले आदेश पनि गर्नुभयो र मैले त्यही रातमा आफै खटेर 10,000 त्रिपालहरू लोड गरेँ। ट्रकहरूमा अरू मेरो साथीहरूसहित लोड गरियो र त्यसलाई पठाइयो। पठाउँदाखेरि त्यो समयमा त्यो आउने गाडीहरू समयमा आइदिएन, बाटोमा धेरै ढिला गरिदियो। त्यसपछि त्यसको एउटा भागलाई हामीले तुलसीपुरमै अनलोड गरेर हेलिकप्टरबाट यहाँ ल्याइ पुर्यायौँ, 3 दिनपछि ल्याइ पुर्यायौँ र अर्को गाडीहरू पनि आइपुग्यो। 5-5 हजारको दरले त्रिपाल जाजरकोटमा मैले 5,000 पठाएँ, 5,000 यहाँ वितरण गरियो। यसरी हामीले यो आएको सामानहरूलाई विभाजित गर्दै वितरण गरिरहेको अवस्था पनि छ। र अब केही म भन्छु,
यसमा एउटा कुरा म क्लियर के गराउन चाहेँ भने, यहाँबाट क्लियर के गराउन चाहेँ भने मैले जसरी जाजरकोट र रुकुम पश्चिम प्रभावित भएको छ नि, विशेष गरी तपाईँले केन्द्रमा चाहिँ रुकुम पश्चिमलाई नै राख्नुभयो, किन भन्दा 4 पटक प्रतिनिधि सभामा होइन संसदमा पठाइसकेपछि विशेष माया हुने कुरा त स्वाभाविक भयो, त्यसरी लिन्छन् क्या।
तपाईँले भनेको प्रश्नमा म भन्छु
बाहिर चाहिँ के हो, जाजरकोटलाई उपेक्षा गर्नुभयो, सबै राहत सामग्रीहरू रुकुम पश्चिममा मात्रै केन्द्रित गर्नुभयो भन्छन्।
त्यसको जवाब म पहिला दिउँला। मैले तपाईँले अघि सोधेको प्रश्नको जवाब दिन्छु। अब त्यसपछि हामीले सल्लाह गऱ्यौँ, शक्ति बस्यो त अहिलेको ऊर्जा मन्त्री जाजरकोटकै प्रतिनिधि भएले उहाँ त्यहाँ खट्ने, म रुकुममा खट्ने, सल्यानमा पनि क्षति भएको छ एउटा पालिका, सल्यानलाई पनि समेटेर अगाडि लैजाने भन्ने हाम्रो सल्लाह भएअनुसार, पार्टीको पनि सल्लाह निर्देशन अनुसार हामी आफ्नो ठाउँमा अहिले खटिरहेका छौँ। र राहतका प्याकेजहरू जे आउँछन् त्यो कुराहरू सरकारबाट आउने प्याकेज दुवै ठाउँ हामीलाई प्राप्त हुन्छन्, दुवै ठाउँ पठाइन्छन्। अहिले सङ्घ संस्थाहरूले पनि ल्याएर उहाँहरूले ल्याएर दुवै ठाउँ दिने गर्नुभएको छ र हामीले त्यसरी रिसिभ गर्ने गरेका छौँ। अहिलेसम्म विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न पालिकाहरूले पनि हामीलाई राहतहरू ल्याइदिने गर्नुभएको छ। हामीले जिल्ला प्रशासनमा नै एकद्वार प्रणालीबाट वितरण गर्ने गरेका छौँ र हाम्रो वितरणको प्राथमिकता के छ भने बालबालिका, सुत्केरी महिलाहरू, मृतक परिवारहरूलाई हामीले टेन्टहरू उपलब्ध गराएका छौँ। प्रारम्भिक रूपमा त्यहाँ गऱ्यौँ। त्यसपछि बालबालिका, सुत्केरी महिलाहरू, वृद्ध वृद्धाहरू, गर्भवती महिलाहरूलाई प्राथमिकतालाई गर्नुपर्छ भन्ने कुरा भएको छ।
प्राथमिकतालाई वर्गीकरण गर्नुभएको छ,
हाम्रो सर्वदलीय बैठक बसेको छ। सर्वदलीय बैठक बसेर हामीले त्यसलाई एकद्वार प्रणालीमा लैजाने र नेताहरू राहत बाँड्दै हिँड्ने होइन, नेताहरूले राहत कलेक्सन गर्ने र जिल्लाबाट वितरण गर्ने, पालिका सरकारको नेतृत्वमा स्थानीय जनप्रतिनिधिहरू, सबै राजनीतिक पार्टीकाहरू, सबै प्रतिनिधिहरू भएर गाउँ गाउँमा आवश्यकताको आधारमा राहत वितरण गर्ने नीति बनेको छ। त्यही नीति अत्यन्त राम्रोसँग राहत वितरण भएको जति प्राप्त भएको छ भएको छ। तर हामीले आज पनि करिब करिब यहाँको क्षतिको म तपाईँलाई भन्छु, प्राथमिकता आधारमा क्षति के भन्छु भने यहाँ कस्तो छ भने माटोले जोडेको घर छ, गोलो गोलो ढुङ्गा छ, माटोले जोडेको छ, भूकम्पले हल्लाउन बित्तिकै त्यो भत्किएको छ, नभए चिरा परेको छ, बस्न लायक छैन। त्यस्तो घर रुकुममा मात्रै 18,000 छ।
पूर्ण रूपमा क्षति भएका घरहरू
त्यस्तै हाराहारीमा जाजरकोटमा पनि छ, त्यसकै केही हजार सल्यानमा पनि छ। यसरी क्षतिको करिब 40-45 हजार भन्दा बढी है घरहरू क्षति भएको अवस्था छ अहिले यहाँ। त्यसैमा कसरी अहिले यो चिसोमा जनताको मतलब ज्यानको रक्षा गर्ने भन्नेमा नै हामी लागिरहेका छौँ।
जीवन रक्षा
र हाम्रो दुईटा जिल्लाबीचको कोअर्डिनेसन भइरहेछ। त्यहाँको साथीहरूले मलाई फोन गर्छ, हाम्रो यो पालिकामा राहत पुगेन, कम भयो भन्छ, ल मैले पनि त्यहाँ कोअर्डिनेसन गर्छु, ल त्यहाँ यस्तो समाचार आएको छ, मलाई भन्नुभएको छ भनेर त्यहाँको प्रशासनलाई, त्यहाँको संयन्त्रलाई मैले भन्ने गरेको छु। हामी कोअर्डिनेसनमै काम गरिरहेका छौँ। दुवै जिल्लामा कोअर्डिनेसनमै काम भएको छ। राहतहरू जति आउँछ त्यो माथिबाटै दुईटा गाडीहरूमा आउँछ अथवा माथिबाटै तोकेर आउँछ, त्यो अनुसार विभाजन भएको छ।
त्यसो भए बाहिर प्रचार गरिए जस्तो राहतमा राजनीति भएको छैन, आग्रह पूर्वाग्रह राखिएको छैन।
म त्यो कुरा भन्छु,
यो जिल्लामा यति राहत पुर्याउने, यो जिल्लामा यति राहत, कसले भन्दा कसले बढी ल्याउने, भोटको राजनीति गर्ने भनेर चर्चा भयो बाहिर।
त्यो त अहिले भोटको राजनीति गर्नै पर्दैन, मलाई भोटको राजनीति गर्नै पर्दैन। मैले जनतालाई विश्वस्त, अहिले मैले जनतालाई के भनेको छु भने क्षति भयो, दुःख भयो, तर म तपाईँको जनप्रतिनिधिको हैसियतले तपाईँ अभिभावक हो, म तपाईँहरूको सिपाही हुँ। त्यस कारणले मैले मेरो काममा ड्युटी पुरा गर्छु। मैले यो मात्रै होइन, जाजरकोट लगायत क्षति भएका सबै ठाउँमा मैले पनि गर्नुपर्छ, तर यहाँ तपाईँहरूको चिन्तामा हुन दिन्न। म जसरी पनि पुनर्निर्माणसम्म पुर्याउँछु। तपाईँहरूले विश्वास गर्नुभन्दा जनता विश्वस्त छ, कोही भोटको राजनीति गर्नु पर्दैन, जनता विश्वस्त छ। फेरि सबै राजनीतिक दलहरूमा यो सहमति छ, हामी अहिले भोटको राजनीति कसैले गर्नु हुँदैन भन्ने सहमति छ। यसरी राम्रो काम भइरहेको सन्दर्भमा आज मात्रै कान्तिपुर पत्रिकाले लेखेको समाचार मैले सुन्दाखेरि म आफै स्तब्ध भएको छु। अत्यन्त
जनार्दन शर्माले भूकम्पमा संवेदनहीन राजनीति गर्नुभयो।
संवेदनहीन भएर ब्ल्याकमेलिङको एउटा प्रवृत्तिमा रहेको कान्तिपुरले है आज जुन खालको समाचार लेख्यो, संवेदनहीनताको तुच्छता त्योभन्दा तल हुँदैन। कान्तिपुरले त्यो समाचार जो लेखेको छ यो गम्भीर अपराध गरेको छ भनेर म भन्न चाहन्छु।
त्यसो भए त्यो सरासर गलत, भ्रामक र दुष्प्रचार गर्ने समाचार हो त त्यो, कुनै पनि तथ्य छैन त्यसमा।
होइन, त्यो 1000% गलत हो। मैले सुन्नुहोस्, मैले त्यो समाचार सुन्ने बित्तिकै मैले जाजरकोटको सिपी जो हुनुहुन्छ भेरी नगरपालिकाको प्रमुखलाई फोन गरेँ, ए मेरो साहब तपाईँले भनेको भनेर कोट गरिएको छ, के हो त्यो कुरा भनेर मैले बुझेँ। दाइ मैले त्यसो भनेकै होइन, कुनै पत्रकार आएर मलाई सोधेका थिए, मैले यहाँ हाम्रो भेरी नगरपालिका भन्दा अन्त अन्त गयो भनेर भनेको छु है। पहुँचको कुरा उहाँले गरेको आफ्नो सेरोफेरोमा कतै गरेको बुझिन्छ, मैले त्यसो भनेकै छैन। रेकर्ड लिएर एकचोटि रेकर्ड मागेर सुनिदिनुहोस्, त्यो रेकर्डमा कसै दिन्छ भने म जिम्मा लिउँला, मैले भनेको छैन भनेर मलाई उहाँले, मैले सबभन्दा पहिले फोन गरेको थिएँ भन्नुभएको छ। र मैले के बुझेँ भने यो कुरा किन भयो भने म त आज तपाईँलाई खुलासा गर्न चाहन्छु।
त्यसो भए तपाईँले जसरी सल्ली बजारबाट ट्रक आयो, तपाईँको एकल फोनको भरमा सिधा तपाईँले निर्देशन दिएको भरमा त्यो ट्रक चाहिँ यता रुकुम पश्चिमतर्फ मोडियो, प्यानल सहितको, सोलर प्यानल सहितको ट्रक।
सोलर प्यानलको आएको पनि छैन, सोलर प्यानल कहीँ वितरण भएको पनि छैन, मलाई जानकारी पनि छैन। सोलर प्यानल हामीलाई आवश्यक पनि छैन। आवश्यक नभएको कुरा हामीलाई तिरपाल आवश्यक छ, कम्बल आवश्यक छ, के अरे म्याट्रेस आवश्यक छ। सोलर अहिले हामीलाई आवश्यक कुरै होइन, जरुरी नै छैन। रेड क्रसले सोलर बत्तीहरू वितरण गरेको भन्ने मैले सुनेको छु, त्यो बाहेक कुनै सोलर वितरण गरेको मैले जिल्ला प्रमुख अधिकारीलाई सोधेँ, छैन, कोही पनि आएको छैन भन्छ। मैले सम्बन्धित पालिकालाई जहाँ वितरण गरियो भन्यो भने पालिकालाई सोधेँ, त्यो पनि थाहा जानकारी छैन। अब कसैले योजनाबद्ध रूपले गरेको छ भने जानकारी बिना हामीलाई थाहा छैन। त्यो ट्रक यता ल्याउन जरुरी पनि छैन, ल्याउन आवश्यक पनि होइन, त्यो सोच्ने कुरा पनि होइन। राहत विभिन्न संस्थाले कसैलाई पनि फोन गर्ने कुरै होइन,
तपाईँले फोन नै गर्नुभएको छैन त्यो ट्रकलाई, कुनै समन्वय नै भएको छैन, कुनै निर्देशन नै दिनुभएको छैन।
कहाँ फोन गर्नु, किन निर्देशन गर्नु, मैले फोन गरेर यो यता भन्ने कुरा छैन।
तपाईँले अघि भन्नुभएको थियो नि यस विषयमा म विशेष खुलासा गर्छु भनेर, त्यो खुलासा गर्नु।
म खुलासा संस्थाहरू आउनुहुन्छ, सम्पर्क गर्नुहुन्छ, हामी त्यहाँ राहत लिएर आउँदैछौँ भनेर उहाँहरूले, मैले कसैलाई संस्थागत रूपमा सार्वजनिक रूपमा अपिल त गर्ने कुरा आयो, संस्था विशेषलाई मैले व्यक्तिगत रूपमा अपिल पनि गरेको छैन। संस्थाहरूले, विभिन्न सङ्घ संस्थाहरूले फोन गरेर भन्नुहुन्छ कि हामी राहत लिएर आउँदैछौँ, मैले भन्छु जिल्ला प्रशासन कार्यालयमा जानु, दर्ता गराउनुहोस्, त्यसपछि उहाँले भनेको पालिकासम्म पुर्याउनुहोस् र पालिका प्रमुखलाई त्यहाँ पालिका प्रमुखको कार्यालयमा बुझाउनुहोस् भनेर भन्ने बाहेकको कुरा मैले कसैलाई गरेको पनि छैन। यहाँ आइरहेका मान्छेहरूले भनेको कुरा भनेको छु। सल्ली बजारको ट्रकको बारे मलाई जानकारी पनि छैन, थाहा पनि छैन, सोलर यहाँ आएको यो त नितान्त पुरै कपोल कल्पित एउटा बनावटी कथा बनाएर गरिएको भ्रम मात्रै हो है, यो भ्रम हो। यो कुरा पनि अझ मैले के सुनेको छु भने, के पनि सुनेको छु भने सम्पादकलाई उहाँले जान्नुहोला, उमेशजीलाई कसले दबाब दियो उहाँले भन्नुपर्ने कुरा हो, उहाँले जान्नुहोला। उहाँले नै स्थानीय संवाददातालाई यो लेख भनेर भन्नुभएको भन्ने पनि मेरो जानकारीमा आएको छ है, मैले जानकारीमा आएको छ। योभन्दा निचता होइन, योभन्दा एउटा घृणित काम के हुन सक्छ? यो कुराको सार कुरा के हो त म आज तपाईँ अगाडि भन्न चाहन्छु। मैले एउटा ठुलो पत्रिका, एउटा सञ्चार, एउटा संस्था भएको नाताले त्यसको सम्मानमा है, केही कमी कमजोरी गल्ती गरे पनि त्यसको सम्मानमा म पत्रकारितालाई, सञ्चार जगतलाई सम्मान गर्ने मान्छे हुँ।
त्यसको सम्मानमा मैले बोलेको थिएन आजसम्म। आज म तपाईँलाई भन्न चाहन्छु, यसको कथा म अर्थमन्त्री हुँदा कैलाश सिरोहिया म कहाँ आउनुभयो, मसँग हात मिलाउनु भयो, म तपाईँलाई सपोर्ट गर्छु भन्नुभयो। त्यसको 2 दिनपछि उहाँले भन्नुभयो मलाई एउटा स्टक एक्सचेन्जको लाइसेन्स चाहिन्छ भनेर माग गर्नुभयो। मैले उहाँलाई भने कि त्यो कुरा एउटा प्रक्रिया प्रोसेसमा आउनुहोस्, त्यहाँबाट हुन्छ, अर्थमन्त्रीले दिन सक्ने कुरा होइन होला, त्यसको आफ्नो मान्यता होला, त्यहाँबाट तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यो प्रक्रिया होला, प्रक्रियामा आउनुहोस् भनेर मलाई उहाँलाई भनेको अर्को दिनदेखि मेरो विरुद्धमा समाचारहरू यसरी आएका छन्, सबै भ्रमपूर्ण समाचारहरू आएका छन् र कपोल कल्पित समाचारहरू आएका छन्। 6वटा सम्पादकीय लेखेका छन् मेरा विरुद्ध। एउटा पत्रिकाले एउटा व्यक्तिको बारेमा 6वटा सम्पादकीय किन लेख्छ? यसको कारण के हो? स्टक एक्सचेन्जको लाइसेन्स मैले उहाँलाई दिनु पर्थ्यो, त्यो मैले दिन सक्ने मेरो अधिकार क्षेत्रभित्र थिएन।
पूर्वाग्रही नै भएर लेखियो है, तपाईमाथि चाहिँ राजनीति भयो।
100% ब्ल्याकमेलिङ हो यो। पूर्वाग्रहीले पुग्दैन यो शब्द। ब्ल्याकमेलिङ गर्ने उहाँको जो मेन्टालिटी छ, उहाँको संस्थालाई उहाँले ब्ल्याकमेलिङको एउटा जो साधन बनाउनु भएको छ, त्यसरी आज उहाँले मेरो बारेमा यस्तो संवेदनशील अवस्थामा जनताको घर दैलोमा उनको दुःखलाई मैले उनको आँसु पुछ्दै हिँडिरहेको बेलामा जो खालको एउटा मेरो चरित्र हत्या गर्ने, ममाथि हमला गर्ने कुरा, यो घोर आपत्ति होइन,
यो त्यसमा तपाईँ विरुद्ध सुनियोजित षड्यन्त्र भएरै लेखिएको समाचार, कपाल कल्पितै समाचार हो।
निन्दनीय कुनै पनि राहतमा यहाँ कतै पनि तलमाथि छैन। तपाईँले रेकर्ड हेर्नुभयो भने रेकर्ड मागेर हेर्नुहोस्, जाजरकोटको जिल्ला प्रशासनमा आएको रेकर्ड, हाम्रो मुसिकोटको जिल्ला प्रशासन रेकर्ड हेऱ्यो भने प्रष्ट हुन्छ, त्यस्तो कतै पनि छैन।
किन भन्दा जाजरकोट पनि एउटा शक्तिशाली नेताकै जिल्ला हो। अहिले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री तपाईँ पनि उपमहासचिव, उहाँ पनि उपमहासचिव हुनुहुन्छ। त्यस अर्थमा तपाईँहरू बीच कता कता विरोधाभास हुने या चाहिँ टक्कर पर्ने त गरेका छैन?
छैन, बिल्कुल त्यसो छँदै छैन। तर यो बनाउन खोजिएको छ। यस्तो बनाएर अब के स्वार्थ छ मलाई थाहा छैन, के स्वार्थले जो हिजोको एउटा उहाँले गरेको डिमान्ड मैले पुरा गर्न सक्ने अवस्था थिएन, सकेन। मैले फेरि उहाँलाई नेगेटिभ कुरा गरेको थिएन। प्रक्रियामा प्रोसेसमा आउनुहोस् भनेर नमस्ते गरेको थिएँ मैले। प्रोसेसमा आउनुहोस्, तपाईँले अब त्यसबाट लिन सक्नुहुन्छ, अर्थमन्त्रीको अधिकार हुँदैन त्यस्तो दिइहाल्ने, प्रक्रिया प्रोसेसबाट होला भने त्यो अहिले पनि भएको छैन, त्यो मैले दिन सक्ने कुरा पनि थिएन। त्यस कारणले त्यो पूर्वाग्रह लगातार उहाँले 6वटा सम्पादकीयता हिजो लेख्नुभयो। आज आएर पनि उहाँले जुन भ्रम दिइरहनु भएको छ, म तपाईँको यो मतलब प्राइम एउटा टेलिभिजन मार्फत यसको घोर भत्सना गर्न चाहन्छु, खण्डन गर्न चाहन्छु र पुष्टि गर्न चुनौती दिन्छु। चुनौती यस्तो कुरा जनता अप्ठ्यारोमा परेको बेला मेरो जनता हो जाजरकोटको पनि, रुकुमको पनि, अर्को जिल्ला
त्यसो भए तपाईँको कुनै पनि कमजोरी नै नभइकन कान्तिपुरले तपाईँमाथि 7 पटकसम्म, तपाईँकै तथ्यमा भन्दाखेरि 7 पटकसम्म तपाईँमाथि सुनियोजित रूपमा खनिराख्यो।
छैन। हो, हिजो एउटा कल आएको थियो, मलाई थाहा भएन कसो कल हो, एकजना कुनै सायद पत्रकार कान्तिपुरको हो को थाहा भएन, पत्र आएको थियो, तपाईँले त्यहाँ के गर्दै हुनुहुन्छ भन्छ, म जनताको उसमा लागेको छु भने म लागेको छु, यहाँ आएको राहत वितरण भएको छ, अझै पर्याप्त भएको छैन।
यसमा केही न केही तपाईँको कमजोरी त होला नि।
छैन, मेरो केही कम छैन, होइन मैले भनेर भने होइन, हावा नचली पात नहल्लाइदिए त हल्लिन्छ नि, पात त हल्लाइदिए पनि हल्लिन्छ, त्यो कुनै पनि कमजोरी मेरो यस बारेमा छैन।
हावा नचली पात त पक्कै हल्लिँदैन भन्छ,
मैले भने त्यति घटना हो, त्यो घटनापछि
त्यसमा तपाईँले दुधले नै नुहाउनु भएको छ।
लगातार जुन खालको हमला भएको छ, यो अचाग्ली भएको छ, असह्य भएको छ, यसको म फेरि पनि घोर भर्त्सना गर्न चाहन्छु र आम दर्शकलाई म भन्न चाहन्छु, यो कपोल कल्पित र भ्रमित समाचार हो र मैले त्यो राहतको लागि पहुँच पुर्याउने, पहुँच भने के? पहुँच भने त सरकार होला नि, सत्ता होला नि, है दुरुपयोग होला।
सत्ताको चरम दुरुपयोग गर्नुभयो जनार्दन शर्मा प्रभाकरले।
मैले अहिले म छु, अहिले कोही म मन्त्री छु होइन, म कुनै सत्तामा छु अहिले, माननीय मात्रै हो नि त, मैले किन दुरुपयोग गर्ने? म मन्त्री हुँदा पनि, मैले मन्त्री हुँदा पनि सत्ताको दुरुपयोग गरेको छैन, अहिले त म त्यो पनि छैन।
प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीहरूलाई निर्देशन दिनुभयो या चाहिँ भन्नुभयो।
त्यसकारणले यो सबै ममाथि हमला गरिएको कुरा हो, आक्रमण गरिएको कुरा हो, यो कुरा हजार बार खण्डन गरे पनि पुग्दैन होइन। र यस्तो कुरा नगर्नका लागि, सचेत हुनका लागि म आग्रह गर्छु कान्तिपुर पब्लिकेसनलाई, यसरी होइन, तपाईँ सत्य तथ्य लेख्नुहोस्, लेख्ने कुरामा सत्य तथ्य मेरो गल्ती छ लेख्नुहोस्, त्यसमा म स्वागत गर्छु, तर नभएको कपोल कल्पित कुराहरू लेखेर जनतालाई भ्रमित गर्ने, चरित्र हत्या गर्ने कुरा अब मान्य हुँदैन है। यो कुरा बन्द गर्न म यहीँबाट कान्तिपुरलाई पनि आग्रह गर्न चाहन्छु, कान्तिपुरको सम्पादकलाई, कान्तिपुरको संस्थापकहरूलाई म भन्न चाहन्छु, यस्तो कुरा गरेर यो एउटा तुच्छ पत्रकारिता नगर्नको लागि आग्रह पनि गर्न चाहन्छु।
तपाईँ त्यसो भए निरन्तर र अनवरत रूपमा जनताकै सेवामा, उनीहरूको पीडामा मलमपट्टि लगाउनमै व्यस्त हुनुहुन्छ है।
अब जनताको मलमपट्टि लगाउँदै गर्दा यो हमला र यो अनावश्यक नभएको विवाद बनाइदिने र जाजरकोटका जिल्ला जाजरकोटमा गएन भनेर लेख्नु, जाजरकोट सबभन्दा पहिला जाजरकोटमा गएको छु म, पहिला सबभन्दा पहिला पुगेको रामीडाँडा म पुगेको छैन।
तपाईँ जाजरकोटको जुन केन्द्रबिन्दु छ बारेकोट, बारेकोटको रामी डाँडा पुग्नु भएको छ?
मैले भने थाप्लेमा म पुगेन, थाप्लेमा गएको छु जहाँ सबभन्दा ठुलो क्षति भएको छ, दलसिंहगाडमा पुगेको छु जहाँ सबभन्दा ठुलो क्षति भएको छ, अर्को दिन पनि पुगेको छु।
केन्द्रबिन्दुमा पुग्नु भएन, प्रधानमन्त्रीसँगै पुग्नु भएको छ अवलोकन गर्नु।
म दुई पटक जाजरकोट
एकपटक प्रधानमन्त्री सहितको टोली, अर्कोचोटि उप प्रधानमन्त्री सहितको टोलीसँग।
म पुगेको छु। त्यसकारणले हाम्रो कोर्डिनेसन भइरहेको छ। उप प्रधानमन्त्री हाम्रो पूर्णबहादुर खड्काले सुर्खेतमा बसेर उहाँले कोर्डिनेसन गरिराख्नु भएको छ। उहाँहरूको कोर्डिनेसनमा, सम्माननीय प्रधानमन्त्रीको कोर्डिनेसनमा यहाँको रिपोर्टहरू हामीले दैनिक गर्ने गरिरहेका छौँ। हाम्रो आवश्यकता, मैले पनि हिजो अस्ति मात्रै भने हामीलाई 10-10 हजार पाल पठाइदिनुहोस् भने मैले गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई 10-10 हजार पाल पठाइदिनुहोस्, 10,000 जाजरकोटलाई, 10,000 रुकुमलाई पालहरू चाहियो भनेर मैले भनेको थिएँ। गृहमन्त्रीले हिजै पठाइसक्यो भन्नुहुन्थ्यो। आज मलाई प्रहरीको अहिलेको निमित्त आइजीले भन्नुभयो आज मात्रै हामीले ट्रक हिँडेका छौँ, 6-6 हजार मात्रै हामीले पठाएका छौँ भनेर मलाई भन्नुभएको छ। 6-6 हजार पाल दुवै जिल्लाको लागि आउँदैछ। मैले माथि पनि कोर्डिनेसन गर्दा दुवै जिल्लाको लागि माग गर्ने गरेको छु। तर यो पुरै पुरै भ्रम दिएर जे गर्न खोजिएको छ यो साह्रै
तपाईँ त किन भन्दा रुकुम पश्चिमको मात्रै नेता होइन, कर्णाली प्रदेशको शक्तिशाली नेता हो, सिङ्गो देशलाई नै प्रतिनिधित्व गर्ने नेता हो तपाईँ, होइन?
होइन।
पटक पटक चार पटकसम्म तपाईँ शक्तिशाली मन्त्री बनिसक्नु भएको छ। तपाईँले पक्कै पनि त्यस्तो पूर्वाग्रही भावना त राख्नु भएको छैन होला, तर यो आरोप किन लगाइयो भन्ने कुरा छ।
त्यसो हुन्थ्यो भने आरोप किन लगाइयो भने मैले भनिहालेँ नि, विषयको चुरो कुरा तपाईँलाई मैले भनिनँ अघि। उहाँको स्वार्थ मबाट पूर्ति हुन सकेन, मलाई प्रयोग गरेर स्वार्थ पूर्ति गरी जे कुरा गर्नुभएको थियो त्यो हुन नसकेपछि ममाथि निरन्तर हमला गरेर उहाँले ममाथि एउटा तुच्छ व्यवहार र बदला लिने काम गर्नुभएको छ। त्यो बाहेक अरू केही पनि छैन। व्यक्तिगत रूपमा मेरो उहाँसँग कोही लिनु दिनु पनि छैन। मैले आजसम्म सम्मानपूर्वक एउटा मिडियाले गल्ती गर्न सक्छ भनेर म पर्खेर बसेको थिएँ है। तर उहाँले यस्तो बेलामा संवेदनशील अवस्थामा जहाँ प्रहार गरियो, यो प्रहार मेरो लागि सही छैन, यहाँको जनताको लागि सही छैन।
अब तपाईँ के गर्नुहुन्छ त त्यसमा?
सुन्नुहोस्, म यो
यसलाई खण्डन गर्नको लागि तपाईँ के गर्नुहुन्छ?
राज्य व्यवस्था समितिको सभापति सहित यहाँ ठुलो टिम आएको छ, उहाँहरू पनि प्रत्यक्ष हुनुहुन्छ, उहाँहरूलाई बुझ्नुहोस्, मैले भन्दैन, उहाँहरूलाई बुझ्नुहोस्। नेताहरू आउनु भएको छ, गगन थापा हुनुहुन्छ त्यहाँ, विश्वप्रकाश उहाँहरूसँग बुझ्नुहोस्। कृष्ण हाम्रो के अरे ऊ आउनु भएको छ, कृष्ण गोपाल श्रेष्ठ आउनु भएको छ, उहाँसँग बुझ्नुहोस्।
कृष्ण गोपाल श्रेष्ठ,
यहाँ कतै त्यस्तो कहीँ कतै सङ्केत छ कि उहाँहरूले भन्नुहोला, उहाँहरूसँग बुझ्नुहोस्, मैले मात्रै भन्ने कुरा होइन।
त्यसमा राजनीतिक गन्ध कुनै पनि छैन। राहतमा समान रूपमा पुर्याउनको लागि तपाईँ अहोरात्र खटिराख्नु भएको छ।
औरात खटेको छु मैले। यहाँ कुनै हामी सबै दलहरू, सबै दल सँगसँगै छौँ, सबै दलको सहमति छ र हामी मेरो नेतृत्वमा सबै दलहरू मिलेर हामी जनताको घर दैलोमा गएर मलमपट्टि लाउने काम गरिरहेका छौँ। र यस्तो बेलामा यो जो हमला भयो यो निन्दनीय छ यति भनेर अब हामीले अब जिल्लाको बारेमा जाउँ। जिल्लाको बारेमा हामीले अझै त्रिपालहरू पुर्याउन सकेका छैनौँ र
राहत सामग्रीको उपलब्धता कम छ अहिले पनि, किन भन्दा बाहिर अर्को के टिप्पणी पनि भइरहेछ भने गोदाममा राहत छ तर वास्तविक पीडितले राहत सामग्री उपलब्ध नै भएन, उनीहरूले पाएकै छैनन्। खाद्यान्न, लत्ता कपडा होइन, त्यस्तै डसना, त्यस्तै कम्मल, त्रिपाल, टेन्ट केही पनि पाएनन्, खुल्ला आकाशमुनि बसिरहेछन्।
पाएको छन्, त्यो पाएको छन्, जति आयो त्यति पाएको छन्, आउन बाँकी पाएको छैनन्। कुरा सत्य हो।
गोदाममा थन्क्याइएको छैन,
गोदामै छैन, कहाँ गोदाममा थन्क्याउने?
भण्डारण गरेर राखिएको छैन,
सुन्नुहोस्, यहाँ आइपुग्नु पहिला जिल्ला प्रशासनलाई चिठी आउँछ, यति यति सामग्री हाम्रो आइरहेछ भन्ने आउँछ। र त्यो चिठी आउँदा आउँदै हामी के भन्छौँ भने ल यो वितरण कसरी गर्ने भन्ने त्यहाँ सल्लाह हुन्छ। उहाँहरूले पालिका पालिकालाई वितरण गर्नुहुन्छ र त्यो पालिका त्यहाँ ट्रक आउने बेला नै पालिकाहरूले आफ्नो साधन पठाइसक्छ, त्यसलाई लोड गरिसक्छ आउने बित्तिकै, अनि आफ्नो वडा पालिकामा ल्याएर
एकद्वार प्रणालीबाट वितरण हुन्छ।
वडाका अध्यक्षहरू वडामा आइसकेको हुन्छ, वडाका प्रतिनिधि आइसकेको हुन्छ, अनि वडाले आफ्नो आफ्नो वडामा लगेर राति राति पनि वितरण गर्ने गरेको अवस्था छ। त्यसकारणले यहाँ कहीँ गोदाममा थन्क्याउने कुरा त छँदै छैन कि गोदाममा थन्क्याउने। पहिलो पाल, त्यसपछि हामीले कम्बल र म्याट्रेसलाई प्राथमिकता दिएका छौँ। केही टेन्टहरू आएका छौँ, टेन्टहरू मृतक घर परिवारलाई टेन्टहरू अब ध्वस्त भएका अफिसहरूमा ठुला टेन्टहरू अहिले सशस्त्र प्रहरीले जोड्दै गएको छ। नेपाली सेनाले त्यहाँ खोज अझै त्यहाँ पुरिएको सामानहरू त्यसलाई उकास्दै गइरहेको अवस्था छ। नेपाल प्रहरी खटिरहेको छ, सबै खटिरहेको अवस्था छ। काममा हामी सबै खटिरहेका छौँ, हामी सुतेका पनि छैनौँ, बिसाएका पनि छैनौँ र अगाडि बढेका छौँ। र अब यो राहतको प्रक्रियामा आज मात्रै अहिले भर्खरै हामीलाई केही सामग्री प्राप्त भएको छ। त्यहाँ आइपुग्नुभन्दा पहिले पालिकाको मतलब प्रमुखले सामान लिन मान्छे पठाइसक्नु भएको छ, केही छिनमा आउँछ। अहिले म भर्खरै 3 नम्बर वडाबाट फर्केको छु, त्यहाँ अझै 400 पालको आवश्यकता भएको अहिले भर्खरै भन्नुभयो। अहिले आउँदै गरेको पाल त्यहाँ पठाउनलाई तयारी भइरहेको छ।
त्यसमा तपाईँको निर्देशन अनुसार भन्दा पनि आवश्यकताका अनुसार यहाँ राहत वितरण भइरहेछ।
मेरो निर्देशन होइन, मेरो पहल कदमी मैले नेतृत्व त गर्नु पर्यो, तर कहाँ कति वितरण गर्ने भन्ने कुरा मलाई थाहा छैन। पालिका र विशेष गरी वडा अध्यक्षहरू जो छ र स्थानीय पार्टीका सबै संयन्त्रहरू जो छ त्यसको आवश्यकतामा त्यो त्यो ठाउँमा राहत पुर्याउने गरिएको छ। त्यहाँ त्यो मैले राहत लिएर गएको पनि छैन, म जाँदा पनि जाँदैन। मैले उहाँहरू मार्फत ल्याएर उहाँहरूलाई जिल्ला प्रशासन मार्फत पुर्याउने काम भइरहेको छ। राहतको बारेमा यो हो। र अब दोस्रो चरणमा अर्को समस्या यहाँ तपाईँ मार्फत म के भन्न चाहन्छु भने यहाँ माटोले जोडिएका घर छन्, ढुङ्गो पनि मिलेको ढुङ्गा छैन। त्यसरी बनेका घरहरू एउटा अहिले आएको माथितिर उचाल्ने खालको जो धक्का थियो त्यो धक्काले क्षति भएका छन्। कति त तिनी कोल्याप्सै भए, कतिपय भित्रबाट बस्न नमिल्ने गरी चर्किएका छन्। ती घरहरूमा अहिले मान्छे बस्न सक्दैन, सबै बाहिर छ। करिब 18,000को हाराहारीमा यहाँ छ। जारकोटमा त्यही छ, सल्यानमा केही हजार छ। यसरी जाँदाखेरि 40,000 45,000 सेरोफेरोको यहाँ क्षति भएको छ। अब त्यसलाई छिटोभन्दा छिटो हामीले त्यसलाई भेरिफाई गरेर, सरकारले त्यसलाई भेरिफाई गरेर त्यसलाई अब अस्थायी टहरा बनाएर टिन मार्फत अस्थायी टहरा बनाएर राख्नुपर्ने आवश्यकता छ। किनभने त्रिपालले हामी धेरै दिन ठेक्न सक्दैनौँ, वर्षा भयो भने हामी सम्भव हुँदैन। टिन उपलब्ध गराउने गरी मैले आज प्रदेश सरकारलाई अनुरोध गरेको छु कि टिन अब जस्ता पाता उपलब्ध गराउने गरी तपाईँहरूको बजेट अब पालिकाहरूलाई दिनुहोस्, होइन, सबै प्रभावित पालिकाहरूलाई दिनुहोस् र त्यो बजेट मार्फत।
भूकम्पपछि सङ्घ, प्रदेश र स्थानीय तहबीच कतिको समन्वय भइरहेछ, कतिको सहज भइरहेछ तपाईँ यहाँ जनप्रतिनिधिको रूपमा बताउँदाखेरि?
होइन, स्थानीय सरकार त अब यहीँ खटिरहेछ, धसिरहेछ। प्रदेश सरकार पनि बेला बेलामा जोडिन आइरहेको छ, मन्त्रीज्यूहरू पनि आइराख्नु भएको छ, प्रदेशका अब मुख्य सचिव मुख्यमन्त्री पनि आइराख्नु भएको छ र सङ्घीय सरकारका राष्ट्रपति समेत
समय कस्तो भने मुख्यमन्त्रीको पनि जिल्ला यही हो।
राष्ट्रपति पनि आउनुभएको छ। प्रधानमन्त्री त अब यसमा दिनरात अस्तिदेखि खट्नुभयो र उहाँथि लागिराख्नु भएको छ। उप प्रधानमन्त्रीहरू हाम्रै प्रदेशको हुनुहुन्छ, पूर्णबहादुरजी खट्नु भएको छ, गृहमन्त्री प्रधानमन्त्री उहाँले बिरामी हुँदाहुँदै पनि यहाँ आएर अनुगमन गर्नुभएको छ, सामानहरू पठाइराख्नु भएको छ, उहाँहरूले गर्नुभएको छ।
म यसैमा एउटा कुरा जोडिहालेँ मान्यज्यू, यहाँ के छ भने
तर एउटा कुरा मैले एउटा टिप्पणी म के गर्न चाहन्छु भने हाम्रो संयन्त्र छ नि ढिला ढाला, हाम्रो संयन्त्र आज भनेको काम भोलि गर्ने खालको छ। त्यो ऱ्यापिड एउटा ऱ्यापिड खालको नहुनुको कारणले केही ढिला त भएको छ।
प्रभावकारी र चुस्त संयन्त्र भएन। अर्को एउटा कुरा के प्रश्न उठिरहेछ भने सामाजिक सञ्जालदेखि सञ्चार माध्यमदेखि सबैले के भनिरहेका छन् भने यो पटक भूकम्प प्रभावित स्थलमा भिआइपीहरू, विशेष गरी भिआइपी र नेताहरू सस्तो लोकप्रियताका लागि, स्टन्टबाजीका लागि पुग्ने, उनीहरू राहत भन्दा पनि उनीहरूकै लागि सुरक्षामा खटिनुपर्ने होइन, सबैको ध्यान उनीहरूतिरै जाने, त्यसपछि यो वास्तविक भूकम्प पीडितहरू चाहिँ ओझेलमा परे भन्ने छ नि। खास यहाँको वास्तविकता चाहिँ के हो मान्यज्यू?
अब त्यसलाई मैले कसरी भन्छु भन्दाखेरि सामान्य प्रधानमन्त्री आउनुभयो त्यो दिन आउनु पर्थ्यो, यहाँको स्थिति नबुझेर त्यसको समाधान गर्न सकिन्न, त्यो त्यसलाई त्यसरी म हेर्न सक्दिनँ। अरू अब कर्णालीकै प्रधानमन्त्री हुनुहुन्छ, उहाँ आएर यहाँको जनतासँग के अवस्था बुझ्ने कुरा अन्यथा होइन। गृहमन्त्री विपद एउटा उसको मुख्य मान्छे नै हो, उहाँ आएर यहाँ अनुगमन गर्ने कुरा अन्यथा कुराहरू होइन। तर फेरि धेरै भिआइपीहरू आउने कुरा पनि राम्रो होइन, अनावश्यक रूपले आवश्यक स्तरमा आउनै पर्छ, नआएर हुँदैन, होइन, हुँदैन, आउने कुरा आवश्यक होइन।
किन भन्दा सबैको ध्यान त्यतैतिर मात्र जाने भयो।
मैले अस्ति नै पनि लेखेको थिएँ, हामीलाई अब धेरै धेरै नेताहरू भन्दा पनि हामीलाई सामग्री आवश्यक छ भनेर मैले नै अस्ति भनेको थिएँ। सामग्री आवश्यक छ है, सामग्री आवश्यक छ भनेर भनेको राष्ट्रपति एउटा संवेदनाको रूपमा आउनुभयो।
किन भन्दा यहाँ त राष्ट्रपतिज्यू पनि आएर अवलोकन गर्नुभयो,
अब राष्ट्रको एउटा प्रमुखलाई मैले टिप्पणी गर्न मिल्दैन, होइन, उहाँले एउटा संवेदनाको हिसाबले आउनुभयो, त्यसलाई अन्यथा मान्न मिल्दैन। म उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। तर मैले के भनेको छु भने यहाँ धेरै नेताहरू मन्त्रीज्यूहरू आउनुभन्दा पनि प्रदेशको मन्त्रीहरूलाई मैले भने तपाईँहरू यहाँ धेरै आउने होइन, तपाईँहरू आफ्नो ठाउँमा गएर काम गर्नुहोस् भनेर मैले अनुरोध गरेको छु। आफ्नो ठाउँमा गएर काम गर्नुहोस्, हो त्यहाँ काम गर्नुहोस्, यहाँ नघुम्नुहोस् भनेको छु मैले।
राज्यको स्रोत साधन पनि सकिने।
त्यसो भएर यहाँ त्यति धेरै मान्छे अहिले आएर धेरै केही हुनेवाला छैन। आवश्यक सामग्रीहरू आपूर्ति गरेर पुनर्निर्माणको योजना बनाएर अगाडि जानुपर्ने आवश्यकता छ। अब त्यसमा
माननीयज्यू, तपाईँ गृहमन्त्री बनिसक्नु भएको व्यक्ति, विपद जोखिम व्यवस्थापन गर्नको लागि तपाईँसँग पनि त्यस्ता विशेष किसिमका खाका, योजना या चाहिँ अनुभव हुन सक्छन्। त्यसको आधारमा यहाँको विपद व्यवस्थापन कसरी गर्ने, हामीले प्राथमिकता यहाँका लागि छुट्याउने कार्यक्रमहरू कसरी बनाउने, अब हामीले यो चुनौतीलाई सामना गरेर अघि बढ्न सक्ने खाका कसरी कोर्ने?
त्यो विपद व्यवस्थापन सम्बन्धी ऐन छ नि, त्यो मैले नै बनाएको हुँ। मेरै पालामा मैले नै त्यसलाई ड्राफ्ट गरेर अगाडि पहिलादेखि त्यो रोकिराखेको थियो, मैले नै प्राथमिकता बनाएको हो। अहिले जो विपद व्यवस्थापन प्राधिकरण बनेको छ त्यही ऐन अन्तर्गत बनेको छ।
किन भन्दा त्यति बेला पनि विपद भएको थियो, तपाईँले सहजतापूर्वक सम्पन्न गर्नुभयो, निर्वाचन सम्पन्न गर्नुभयो, तपाईँको महत्त्वपूर्ण भूमिका छ राजकीय जिम्मेवारी पनि छ।
अब हामीलाई यहाँ के छ भन्दाखेरि हामीले हाम्रा संरचनाहरूलाई बलिया बनाउन नसक्नु, है। आवश्यक संरचनाहरूको गुण क्षमताहरू वृद्धि गर्न नसक्नु हाम्रो समस्या रहेको छ क्या। यस्तो बेला ऱ्यापिड एक्सन गर्ने खालको संयन्त्र चाहिन्छ, संरचना चाहिन्छ। र अब हाम्रो देशको अवस्था हेर्दाखेरि कति बेला
संयन्त्र किन बन्न सकिरहेको छैन?
बाढी पहिरो आउँछ थाहा हुँदैन। त्यसकारणले हामीसित वेयर हाउसहरू पनि विभिन्न जिल्लाहरूमा हुन जरुरी छ। अब मैले यहाँ आएर साँझ फर्किनु पर्यो काठमाडौँ, के का लागि भन्दाखेरि 5-10 हजार पाल खोज्नको लागि। त्यस्तो 5-10 हजार त्रिपालहरू त हरेक जिल्लामा राख्नु सक्ने हाम्रो हैसियत हुनु पर्यो। अब त्यसो नभयो भने हामी यसलाई व्यवस्थापन गर्न सक्दैनौँ। त्यस कारणले हाम्रो संरचना संस्थाहरू बलियो नहुने, काम गर्दाखेरि पनि आजको काम भोलि गर्ने भन्ने मेन्टालिटीले गर्दाखेरि केही ढिला हुने र क्षति हुने गरेको छ। त्यसलाई सुधार गर्नुपर्छ मात्रै म अहिले भन्न चाहन्छु।
यहाँ भत्किएका घरहरू कसरी पुनर्निर्माण हुँदैछ? किन भन्दा हामी चोरजारी नगरपालिका हुँदै आयौँ, बाटो भाँसिएका छन्, पिच बनाइएको छ, विकास भएको छ। रुकुम पश्चिममा हामीले कुरा पनि गर्दै आयौँ, जनार्दन शर्माले विकास गर्नुभएको छ रुकुम पश्चिममा, तर अहिले भूकम्पपछि जुन क्षति भएको छ, यो क्षति पछिको पुनर्निर्माणको प्रक्रिया तपाईँहरूले कसरी थालनी गर्दै हुनुहुन्छ र त्यो जसरी सडकहरू भाँसिएका छन्, पहिरो गएको छ, घरहरू भत्किएका छन्, ती संरचनाहरूलाई ठड्याउनको लागि तपाईँको गुरु योजना के छ?
अब यो मुख्य कुरा त अस्ति प्रधानमन्त्रीले अब यसलाई भूकम्प प्रतिरोधी एउटा गाउँको रूपमा विकास गर्नुपर्छ, त्यसको लागि आवश्यक ऐन कानुन कार्यविधि हामी बनाएर छिटो अगाडि बढाउँछौँ भन्नुभएको छ। त्यो कुरालाई हामीले सम्मान गर्दै मैले जनतालाई के भन्ने गरेको छु अहिले भने, अहिले तपाईँहरू सुरक्षित हुनुहोस्, गुजारा गर्नुहोस् पालभित्र। केही दिनपछि हामी जस्ता पाता लिएर जस्ताका टहरा बनाएर हामी केही समय त्यसमा रहौँ र त्यो क्रममा सरकारको स्रोत जम्मा गरेर, सरकारले आफ्नो लगायत विभिन्न सहयोग लिएर स्रोत जम्मा गरेर एउटा प्राविधिक अध्ययन सहितको भूकम्प प्रतिरोधी संरचना बनाउने डिजाइन सरकारले बनाओस्, छिटो छरितो रूपमा त्यसको संरचना बनोस्, डिजाइन बनाओस् र त्यो डिजाइन हामीलाई दियोस् र हामी जनतालाई त्यसमा सहभागी बनाएर हामी त्यसलाई निश्चित समयमा निर्माण गर्न सक्छौँ। तपाईँहरूलाई निर्माण गर्छौँ, तपाईँहरू घर बन्छ। सरकारको तर्फबाट प्रधानमन्त्रीको यही कुरा छ, हामी पनि त्यसैमा लाग्छौँ भनेर मैले भन्ने गरेको छु। हामीले अब दोस्रो चरणमा हामीले जस्ता पाताका अस्थायी बसोबास नबनायो भने पानी पर्दा अर्को गर्दा हामी ठेक्न सक्दैनौँ,
किन भन्दा चिसो मौसम छ अहिले, चिसोले कठ्याङ्ग्रिएर बसिरहेका छन् जनताहरू। यो अवस्था छ।
त्यो गरेर अनि हामी पुनर्निर्माणको प्रक्रियामा लाग्नुपर्छ। हामीले 1-1.5 वर्षभित्र पुनर्निर्माण सक्नुपर्छ है।
1.5 वर्ष लाग्छ मान्यज्यू।
लाग्छ, ओहो लाग्छ नि। हाम्रो यति धेरै ठुलो पुनर्संरचना गर्नु छ। तपाईँले यहाँ गर्दाखेरि अहिले यहीँ काम गर्ने मान्छे चाहियो, सबैको घर एकैचोटि त बन्दैन नि, सबैले आफ्नो मात्रै बनाए त सक्दैन नि त, एकले अर्कालाई मिलेर बनाउने होला।
अहिले नैदेखि विशेष योजना बनाएर 6 महिनाभित्र हामीले यो भत्किएका संरचनाहरू ठड्याउँ, नमुना बस्तीको रूपमा विकास गरौँ भन्नलाई चाहिँ सम्भव छ या छैन?
हेर्नुहोस्,
यहाँको भौगोलिक रूपमा पनि तपाईँले हरेक कठिनाइ बुझ्नु भएको छ।
केही साथीहरूले हामी निर्माण सुरु गर्छौँ भनेर अस्ति नै मलाई भन्नुभएको छ। केही संस्थाहरूले हामी आज निर्माण सुरु गर्छौँ भन्नु, मैले भने पख्नुहोस्, यसलाई भेरिफाई गर्न दिनुहोस्। भेरिफाई नगरी गर्दाखेरि भोलि छैन भन्छ, सरकारको संयन्त्र त्यस्तो छ नि त, भोलि त त्यो कुरा यो किन गरेको भन्छ। त्यस कारण भेरिफाई गरेर मात्रै हामी यसलाई सुरु गरौँला भनेको छु मैले। केही संस्थाहरूले हामी बनाउन सुरु गर्छौँ भन्नुभएको थियो, त्यसलाई मैले पहिला भेरिफाई गरौँ अनि गरौँला भनेको छु। हाम्रो मैले अघि नै भने नि, हाम्रो काम गर्ने सरकारी संयन्त्रहरूको अलिकति ढिलापन भएको हुनाले मैले 1.5 वर्ष कुरा गरेको। 1.5 वर्षमा गर्न सकियो भने त्यो धेरै ठुलो कुरा हुन्छ, गर्नुपर्छ, गर्न सकिन्छ भन्ने मेरो मान्यता छ। पहिलो चरणमा अस्थायी बसोबास गरेर यसको डिजाइन, प्राविधिक अध्ययन सहित स्रोत पनि त जुटाउनु पर्यो। स्रोत जुटाएर हामीले बनाउन सक्छौँ, बनाउनु पर्छ।
अहिले प्रारम्भिक रूपमा स्रोत र साधनहरू चाहिँ कतिको जुटिरहेछन्? किन भन्दा दात्री राष्ट्रले पनि सहयोग गरेको अवस्था छ होइन, भारतले, चीनले, युरोपले, अमेरिकाले, विभिन्न देशहरूले सहयोग गरिरहेको छ होइन, केन्द्रीय सरकारले गरिरहेको अवस्था छ, विभिन्न सङ्घ संस्थाहरूले गरिरहेका छन्। यहाँको स्रोत साधन उपलब्धता चाहिँ कतिको छ?
हेर्नुहोस्, आइराखेको छ भारत सरकार, अब चाइना होइन, चीन सरकार, अमेरिका सबैले सहयोग गरिरहेको छ। म सबैलाई सहयोगी राष्ट्रहरूलाई धन्यवाद पनि दिन चाहन्छु। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सहयोग गरेका छन्। तर हाम्रो आवश्यकता र सहयोगको प्रकृति फरक छ है। हाम्रो आवश्यकता के छ? हामीलाई आज त्रिपाल चाहिएको छ सबभन्दा 1 नम्बर, हामीलाई कम्बल चाहिएको छ 2 नम्बर, हामीलाई म्याट्रेस चाहिएको छ 3 नम्बर, त्यसपछि अलि न्यानो कपडा चाहिएको छ, खाना चाहिएको छ। यो हाम्रो आवश्यकता छ।
किन भन्दा सहयोग रकम पनि आइरहेछ, विपद कोषमा सहयोग पनि गइरहेछ। यसको लागि राहतको लागि त्रिपाल होइन, हामीलाई आवश्यक सामग्रीहरू छ नि, त्यो जुटाउनलाई चाहिँ हामीलाई कहाँ सकस भइरहेछ, हामी कहाँ चुक्यौँ?
हाम्रो बजारमा उपलब्धता छैन। नेपालको बजारमा हामीलाई पर्ने आवश्यकता बराबरको सामग्री छैन।
अब स्टोरमा भएको नै दिने कुरा हो र केही सरकारको थियो, मैले अघि भने हामीले प्राप्त पनि गरिरहेका छौँ र पर्याप्त बजारमा छैन, बाहिरबाट ल्याउनुपर्छ। अब चाइना सरकारले होइन इन्डिया सरकारले पनि अरू सरकारले पनि हामीलाई उपलब्ध गराएको छ, तर त्यो कुरा उहाँहरूले पनि आफ्नो एउटा अहिले राहतको रूपमा गरेको छ, राहतकै रूपमा गरेको छ। यो यसलाई हामीले वितरण गरी पनि राखेका छौँ। तर अब पुनर्निर्माणको लागि एउटा फेरि हामीले अन्तर्राष्ट्रिय सहयोग पनि हामीले जुटाउनुपर्छ। पुनर्निर्माणको चरणमा हामी प्रवेश गरेर जुटाउनुपर्छ, त्यसमा पनि हामीले सहयोग लिनुपर्छ र अनि हामीले छिटो छरितो गर्न सकिन्छ।
हामीले भूकम्प पछिको पुनर्निर्माणको एउटा अनुभव लिइसकेका छौँ। 2072 सालपछि धेरै जिल्लाहरू जुन प्रभावित भएका थिए ती जिल्लाहरूबाट पाठ सिकेर अब यसरी गर्दाखेरि चाहिँ चुस्त र प्रभावकारी हुन्छ, यति समयभित्र गर्न सकिन्छ र त्यसका लागि मोडालिटी यो भन्ने मोटामोटी तयार गर्न सकियो भने त सहज हुन्छ होला नि।
हामीले
अहिले त सीमित जिल्लामा मात्रै भएको विपत्ति,
पुनर्निर्माण गर्नेको लागि एउटा यहाँ एउटा मोडेल बनाउनुपर्छ, जहाँ भोलि अरू जिल्लामा आइपर्दा त्यहीलाई विस्तार गर्न सकियोस्। नम्बर एक कुरा, अहिले आएको जारकोटमा आएको जो भूकम्प छ त्यसबाट विगतको पाठ सिकेर विगतमा के गर्यो, जनतालाई ल पैसा दियो, ल बनाऊ भनियो, कतिले बनायो, कतिले बनाएन, कतिले बनाउन सकेन, कतिले त्यतिकै आधा छोडेको पनि छ। अधिकांश त बन्यो, कतिपय त्यस्तो पनि भएको छ। त्यसकारणले कतिपय डुप्लिकेसन पनि भएको कुरा त्यति बेला छ। ती सबैबाट अध्ययन गरेर डेटा चाहियो, व्यवस्थित डेटा बनाएर यहाँ एकजनाको चारवटा घर पनि भत्किया छ, दुईवटा घर पनि भत्किएको छ है, घर अब घर र गोठ पनि छ। अब यो यी धेरै कुराहरू छन्, यसलाई एउटा नीतिभित्र हामीले हालेर पहिला त डेटा लिनुपर्ने छ एउटा कुरा, त्यसपछि हाम्रो कस्तो डिजाइन सुहाउने हो यहाँको लागि, यो पहाडी भूभागको लागि कस्तो डिजाइन हो, भूकम्प प्रतिरोधी प्रविधि के हो भन्ने कुराको यकिन गर्नु छ। त्यसपछि त्यो डिजाइन बनिसकेपछि त्यसको लागि पुँजी आवश्यक पर्यो, अनि त्यसमा प्रविधि र प्राविधिकहरू पनि आवश्यक पर्यो। त्यसो गरेर अनि आम जनतालाई पनि परिचालन गरेर पुनर्निर्माणमा जाने हो। यो प्रक्रियाले अलिकति समय लिन्छ नै, त्यो लिएला। तर अहिले हामीलाई आवश्यक कुरा के हो त भन्दाखेरि राहतपछि अस्थायी बसोबासको व्यवस्था गर्नुपर्छ अनि पुनर्निर्माणको एउटा बृहत डिजाइन गरेर काममा लागेर मोडेल बनाउनुपर्छ ताकि भविष्यका काममा
यो अस्थायी आवास चाहिँ कति दिनभित्रमा बनाइसक्नुहुन्छ तपाईँहरूले?
हामी
राहत प्रारम्भिक रूपमा अहिले दिनुपर्ने राहत आधारभूत आवश्यकताहरू छ, कति दिनभित्रमा दिने घोषणा गर्नुहुन्छ आज तपाईँ?
होइन, हामी त्यो बढीमा 2 महिनाभित्र त्यसलाई हामी बनाइसक्छौँ है।
जनतालाई विश्वस्त गर्नुहोस् न, पीडित जनतालाई।
अस्थायी बसोबास 2 महिनाभित्र, बढीमा भनौँ, मैले अहिले थोरै भन्नु भएन, 2 महिनाभित्र हामी अस्थायी बसोबास
त्यो अस्थायी बसोबास भनेको कस्तो खालको हुन्छ? टेन्ट सहितको हुन्छ या कस्तो खालको हुन्छ?
हामी जस्ता पाताले निर्मित भएको छत, जस्ता पाताको छत भएको बस्ने ठाउँ बनाउँछौँ।
टेन्ट र पाल सहितको बसोबास चाहिँ कति दिनभित्रमा टुङ्ग्याउनुहुन्छ अहिले तत्कालको लागि?
स्थानीय आवश्यकताको आधारमा, स्थानीय उपलब्धताको आधारमा बाँसहरू होला, काठहरू होला, के के भेटिन्छ त्यसको पनि प्रयोग गर्दै जस्ता पाताद्वारा निर्मित एउटा अस्थायी बसोबास हामी बनाउने मेरो सोच छ, मेरो योजना छ। मैले प्रदेश सरकारलाई पनि जस्ता पाता उपलब्ध गराइदिनको लागि अनुरोध पनि गरेको छु। त्यो हामीले प्राप्त गर्यो भने हामी विभिन्न साथीहरूलाई विभिन्न जिल्लाबाट भोलिन्टियरहरू पनि मगाएर पनि र यहाँको पनि परिचालन गरेर हामी त्यो बनाउन सक्छौँ, त्यो चरणमा जान्छौँ। अहिले पाल लगायतका प्रारम्भिक राहतको चरणमा भएको हुनाले भोलिन्टियरहरू दोस्रो चरणमा हामी परिचालन गर्ने हामीले योजना बनाएका छौँ। त्यसपछि एउटा अलिकति सहज हुन्छ अहिलेको पीडितहरूलाई अनि पुनर्निर्माणको प्रक्रियामा हामी लाग्छौँ।
अब जति पनि अहिले सहयोग जुटिरहेछ नि, यो सहयोग पर्याप्त छ या छैन? यसको लागि छुट्टै बजेट हाल्नुपर्छ या पर्दैन?
होइन, अहिले कति सहयोग जुट्यो थाहा छैन होइन। अब जस्तो राहत कोषहरू पालिकामा पनि छ, जिल्ला प्रशासनमा पनि छ, सङ्घमा पनि छ। यी सबै राहत कोषहरूमा कसले कति पैसा हाल्यो भन्नेको रेकर्ड त हामीलाई थाहा छैन, त्यो कति आयो पहिलो कुरा, र त्यतिले मात्रै पुग्दैन होला होइन, त्यति धेरै आवश्यक पर्याप्त आइसकेको जस्तो पनि होइन होला। केही अब विभिन्न सङ्घ संस्थाहरूले, हाम्रा उद्योगपतिहरूले, व्यवसायीहरूले राख्नु भएको छ। अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाले अझै त्यसमा आइसकेको अवस्था छैन, उहाँहरूलाई पनि आमन्त्रण गर्नुपर्छ होला। त्यो कति आउँछ, हामीले कति थप्नुपर्छ, त्यो सबै कुरा गरेर प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार सबैले सेयर गरेर कसरी गर्ने भन्ने एउटा नीति विधि बनाएर जानुपर्छ। त्यो डेटा नहेरी अहिले हामीले कति आयो, पर्याप्त आयो कि आएन भन्न मैले सक्ने अवस्था छैन।
राहत वितरण र पुनर्निर्माणको लागि अर्को एउटा के जटिलता छ भने धेरैजसो घरहरू पूर्ण रूपमा क्षति भएका छन्। ती पूर्ण रूपमा क्षति भएका, आंशिक रूपमा क्षति भएका, होइन मानवीय क्षति भएको, जनधनको जति क्षति भएको छ त्यसलाई हेरेर आवश्यकताका आधारमा वर्गीकरण गरेर गरिन्छ कि सोलो डोलोमा सबैले एकै नासको राहत सामग्री र त्यो पुनर्निर्माणको प्रत्याभूति गर्छन्?
मैले अघि प्राथमिकताको कुरा भनिसकेँ। राहतको कुरामा पुनर्निर्माणको सन्दर्भमा त सबैलाई एउटा एउटा बास चाहियो, एउटा बास त चाहियो, त्यो त अनिवार्य गर्नुपर्छ है। त्यो पनि परिवार कस्तो छ, कतिजना परिवार छ पनि हेर्नुपर्ने होला।
यहाँ बस्छ या बस्दैन, किन भन्दा यहाँ घर छ तर काठमाडौँमा पनि बसोबास गरिरहेको छ, यहाँ छोडिसके अवस्था।
बस्छ कि छैन यहाँ बस्छ कि बस्दैन, यहाँ बस्छ कि बस्दैन, त्यसको उपयोग भोलि कसरी हुन्छ।
जस्तो पुनर्निर्माण भने घर मात्रै होइन, त्योसँग जोडिएको विद्यालय छ, त्योसँग जोडिएको स्वास्थ्य संस्था छ, त्योसँग जोडिएको सडक छ। अघि आउँदा आउँदै पहिरो पनि तपाईँले आफै हेर्नु भएको छ, आउँदा आउँदै पहिरो खसेको छ, म पनि गएको थिएँ, पहिरो खस्यो अघि है। अब त्यो सडक पनि छ, खानेपानीको पनि धेरै खानेपानीका मूलहरू सुकेका कहीँ मूलहरू जागेको छ, खानेपानीको समस्या छ, विद्युतको कुरा छ, टेलिफोन टावरको कुरा छ, यो सबै कुरा जोडिन्छ। समग्र प्लानको कुरा हो, त्यो घरको मात्रै कुरा होइन, यो समग्र प्लान बनाएर यहाँको भोलि बसोबास गर्ने मान्छे कति हो, त्यो स्कुलमा पढ्ने विद्यार्थी कति हो, त्यस्तै स्कुल चाहियो नि त।
योजना, दीर्घकालीन योजना चाहियो।
कति सङ्ख्या विद्यार्थी आउँछ भने पनि डेटा लिनु पर्यो, त्यसको डेटा अलि पर 10 वर्षसम्मको त 20 वर्षसम्म लिनु पर्यो। त्यस कारणले स्वास्थ्यमा कति सेवा दिनुपर्छ भन्ने पनि चाहिन्छ होला। यो सबैको डेटा लिएर मात्रै यो प्लान गर्न सकिन्छ।
मान्यज्यू, तपाईँ यो क्षेत्रको प्रभावशाली नेता, किन भन्दा तपाईँलाई जनताले माया गरेर पटक पटक जिताएको नेता, अहिले पनि जनतासँगै जोडिनु भएको छ। उनीहरूले तपाईँबाट चाहिँ के अपेक्षा गरेका रहेछन् अहिले यो भूकम्पपछि?
होइन, अहिले जनताले मलाई भनेको कुरा के छ भने अब हामी तपाईँको भरमा छौँ, तपाईँको भरमा छौँ, के गर्नुहुन्छ गर्नुहोस्। मलाई जनताले भनेको यही छ, हेर्नुहोस् हाम्रो यो समस्या, हामी के गरौँ, अब तपाईँकै भरमा छौँ भन्नुभएको छ। मैले के भनेको छु भने म तपाईँहरू मेरो अभिभावक हो, म तपाईँहरूको सिपाही हुँ, मैले तपाईँहरूको आदेश पालना गर्छु, तपाईँहरूलाई दुःख पर्न दिन्न, सरकार पनि लागिराखेको छ, म खट्छु, तपाईँहरू सबैको साथमा, हामी सबै राजनीतिक दलको साथमा हामी सबै मिलेर गर्छौँ भनेर मैले भनेको छु। जनताको विश्वास अहिले पनि छ। मैले पनि जनतालाई के भनेको छु भने म तपाईँहरूको आदेशको उल्लङ्घन गर्दैन र म पुरा गर्छु है भनेर एउटा प्रतिबद्धता, व्यक्तिगत प्रतिबद्धता मैले गरेको छु। यो त व्यक्तिगत रूपमा हुने कुरा होइन, सिङ्गो सरकार नै लागेर, सिङ्गो समाज नै लागेर हुने कुरा भएको हुनाले मैले आफ्नो ठाउँमा पहल गर्ने कुरामा जनता विश्वस्त पनि छ र जनताको विश्वास पनि छ।
त्यसमा अब घाइतेहरूले निशुल्क उपचार पाउँछन्, उनीहरूलाई कुनै समस्या हुँदैन, राहतको पनि तपाईँहरूले उपलब्ध मात्रामा सबै काम टुङ्ग्याउनुहुन्छ छिटै।
हामी टुङ्ग्याउँछौँ। अब मैले भने नि अलिक केही ढिला पनि भयो, हामी टुङ्ग्याउँछौँ, सबै टुङ्ग्याउँछौँ। घाइतेहरूको उपचार पनि भइराखेको छ। अब माथिबाट मृतक परिवारलाई दिने राहत पनि आइसकेको, जिल्ला प्रशासनमा आइसकेको छ, त्यो पनि जान्छ होला। अरू केही खाद्यान्नहरू विभिन्न सङ्घ संस्थाहरूले हामीलाई उपलब्ध गराएको छ, त्यो पनि हामी गरिब परिवार कहाँ छ, खाद्यान्नको अभाव कहाँ छ त्यहाँ पठाइरहेका छौँ। प्राथमिकता क्रम अघि मैले भनि पनि सकेको छु, त्यो अनुसार पठाइ पनि राखेका छौँ। र यहाँको जनतालाई यो दुःख त छ, दुःखबाट छिटोभन्दा छिटो मुक्त गर्नेमा मेरो पहल हुनेछ। मैले अहिले भन्ने कुरा त्यति मात्रै हो।
तपाईँ आफै पनि उद्धार कार्यमा लाग्नुभयो, अहिले पनि तपाईँको ड्रेसअप होइन एकदम कमान्डिङ उसमा लाग्नुभएको छ, एकदमै तदारुकताका साथ सुरक्षाकर्मी स्टाइलमा तपाईँ हिँडिराख्नु भएको छ, डुलिराख्नु भएको छ होइन, अनुगमन गरिराख्नु भएको छ। जनतालाई अब तपाईँले आश्वस्त के पार्नुहोस् भने यति समयभित्र तपाईँहरूलाई हामीले उचित प्रबन्ध सबै गर्छौँ। अन्तिममा
होइन, अब हामी यो त्रिपाल लगायतको कुरा अब बढीमा 4-5 दिनभित्र यो अन्त्य हुन्छ, सकिन्छ। त्यसपछि हामी लगत्तै अस्थायी बसोबासको तयारी गर्छौँ र त्यसलाई बढीभन्दा बढी 2 महिनामा हामी टुङ्ग्याउँछौँ। त्यसपछि पुनर्निर्माणको प्रक्रियामा सरकारले बनाएको योजनालाई कार्यान्वयन गर्ने, हामीलाई ल कार्यान्वयन गर भनेर बजेट दियो भने हामी छोटोभन्दा छोटो समयमा पुनर्निर्माण गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभएको छ यस सन्दर्भमा?
प्रधानमन्त्रीजीले आवश्यक ऐन कानुन जे जे चाहिन्छ बनाएर भए पनि अब चाहिँ बनाउने ठाउँहरू विगतको पनि अनुभव छ, त्यसबाट हामीले एउटा मोडेल बनाउनुपर्छ र अरू भोलिका दिनलाई पनि काम लाग्ने खाले बनाउनुपर्छ भन्नुभएको छ। त्यही कुरालाई हामीले आत्मसात गरेका छौँ।
शक्तिशाली नेता र पहुँचमा रहेर काम गर्दा चाहिँ कतिको सहज हुँदो रहेछ यो? किन भन्दा अहिले जति पनि भूकम्प गयो नि, यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ मुख्यमन्त्रीज्यू, तपाईँ आफै शक्तिशाली हुनुहुन्छ, जाजरकोटमा ऊर्जा मन्त्री हुनुहुन्छ होइन, यो समग्र कर्णाली प्रदेशबाटै प्रतिनिधित्व गर्ने उप प्रधानमन्त्री हुनुहुन्छ। यस्तो अवस्थामा पनि यहाँ अलिकति असहज परिस्थिति चाहिँ कसरी उत्पन्न भयो, कसको कारणले उत्पन्न भयो? अन्तिममा
म शक्तिशाली होइन है, जनताको सिपाही हुँ। म सिपाही के शक्तिशाली हुन्छ, म शक्तिशाली होइन, मैले आफूलाई शक्तिशाली मान्दैन। र जनताको एउटा भाव होइन, जनताको कुरा हो, जनताको कुरा हो, जनताको विश्वास, जनताको भरोसा मलाई छ, मेरो विश्वास जनतालाई छ, यति कुरा हो।
तथापि 4 पटक प्रभावशाली मन्त्री बनिसक्नुभयो, केन्द्रमा प्रभाव
त्यस कारणले म जनताको सिपाही भएको नाताले त्यो छ र मैले जनतालाई धोका दिएको छैन, म दिँदैन, दिन्न यसले भन्ने जनतालाई थाहा छ, यति मैले भन्न चाहन्छु। अब यो शक्तिशाली भएर नभएर होइन कि यो आवश्यकताको आधारमा राज्यको कर्तव्य भूमिका भएको कारणले जनताको सुरक्षा गर्नुपर्ने आवश्यकता अन्तर्गत यो भूकम्पलाई छिटोभन्दा छिटो पुनर्निर्माण गरेर टुङ्ग्याउने, हामीले टुङ्ग्याएको पनि अनुभव हामीले हासिल गरिसकेको नेपालमा भएको हुनाले अहिलेको गठबन्धन सरकार र सबै पार्टीहरूको पनि एकमत भएको, यसमा त कुनै पार्टीको विमत छैन, सबै सहमति छ, एकता छ।
सर्वदलीय सर्वपक्षीय सहमति छ।
यो एकताका आधारमा हामीले पुनर्निर्माण गरेर जान्छौँ। मैले यति मात्र।
अब अन्तिममा यस्तो बेलामा पनि राजनीति गर्ने, राजनीतिक बखेडा झिक्ने, मुद्दा झिक्ने, स्टन्टबाजी गर्नेहरूलाई चाहिँ तपाईँको जवाब के छ? विभिन्न अहिले सलबलाइरहेछ नि तपाईँले केन्द्रको राजनीति हेर्दाखेरि
अहिले यति बेला यति बेला राजनीति गर्नु भनेको अराजनीति हो है।
व्यवस्थामाथि नै प्रहार गर्ने यो पीडाको बेलामा
यति बेला राजनीति गर्नु भनेको अराजनीति हो। त्यो त राहत बाँड्दा राजनीति कसैले गर्छ भने अराजनीति हो, अथवा कुनै सङ्घमा प्रदेशमा कतै राजनीति गर्छ अराजनीति हो। यति बेला सबैको राजनीति भनेको जनताको सेवा हो। दुःखबाट जनतालाई मुक्त गर्नु नै मूल राजनीति हो। त्यसैको लागि म सबैलाई आग्रह गर्न चाहन्छु, यति नै हो।
यो बेलामा गठबन्धनमा किचलो गर्ने, झमेला झिक्न खोज्ने या चाहिँ त्यस्तो किसिमको किन भइरहेछ? माथि आन्दोलन गर्ने कुरा या चाहिँ व्यवस्थामाथि नै प्रहार गर्ने कुरा?
सायद भूकम्पपछि यो कुरा छैन जस्तो लाग्छ मलाई। म यतै पनि छु, गाउँतिरै छु, अहिले राष्ट्रिय राजनीति धेरै बुझेको पनि छैन, तर पनि भूकम्पपछि सबैको एकैतिर ध्यान केन्द्रित भएको अवस्था छ। अहिले त्यस्तो राजनीति भएको छैन।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार, thank you.
चाँडै पुनर्निर्माणको काम गर्नुहोस्, जनतालाई सम्पन्नशाली बनाउनुहोस्, जनतालाई सुख दिनुहोस्।
गर्छौँ, जनताले त्यो भनेका छन्, हामी जनताको आज्ञालाई पालना गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हामीले भर्खरै मात्रै नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व गृह अर्थ तथा पूर्व ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकरसँग विशेष कुराकानी गरिसकेका छौँ। उहाँले जति सक्दो छिटो आवश्यक सामग्रीहरू जनतालाई पुर्याउने, राहत सामग्री वितरण गर्ने, त्यस्तै सकेसम्म छिटो नत्र 1.5 वर्षभित्रमा भूकम्प पीडितहरूलाई सबैलाई स्थायी आवासको व्यवस्था गर्ने घोषणा गरिसक्नु भएको छ। उहाँको घोषणा पक्कै पनि सान्दर्भिक छ र यसले पक्कै पनि सार्थकता पाउनेछ भन्ने विश्वास छ। जनताले चाँडै नै आफ्नो जुन घाउ लागेको छ त्यसको मलमपट्टिको अनुभूति र आभास गर्न पाउन्, जनता चाँडै नै छानामुनि उनीहरू नाना लाउन पाउन्, छाना पाउन्, घाँस पाउन्, कपास पाउन्, उनीहरूलाई कुनै पनि समस्या नआओस्।